हेलो गाइस, सेवा नमस्ते अनि स्वागत छ तपाईँहरूलाई हाम्रो राई सिब्लिङ च्यानलमा साथीहरू। अनि बाटो कस्तो अप्ठ्यारो हो। अनि होप गाइस, हजुर एकदमै सन्चै, आरामै, सुस्ती अनि ह्याप्पी हुनुहुन्छ होला। नयाँ दिन नयाँ भ्लगका साथमा हजुरको माझमा राई सिब्लिङ च्यानलले भिलेज ऱ्यान्डमली भ्लग लिएर आइसकेको छ साथीहरूको माझमा। अनि आज चाहिँ हामी चाहिँ यहाँ मम्मी र म दाउरा बोक्दैछौँ। अनि त्यही हो साथीहरू, मैले हिजो एउटा खुकुरी कहाँ राखिराखेँ कि?
भरि लगेको, यहाँ भारी लगाएको अनि यहाँ थियो खुकुरी। बोक्दा
अनि मैले कहाँ राखेँ भन्ने कुरा थाहा नै भएन साथीहरू। अनि तपाईँहरू सबैजनालाई चाहिँ कोही के बन्ने हतारमा होला, कोही पढ्ने हतारमा होला, मलाई चाहिँ यो दाउरा बोक्ने हतारमा छु साथीहरू। यो दाउरा चाहिँ बोकिसक्नु पर्ने छ। सबैको जीवनमा आफ्नो आफ्नो च्यालेन्ज छ। मेरो लाइफमा चाहिँ यो दाउरा बोक्ने च्यालेन्ज चलिरहेको छ साथीहरू, यति सक्नुपर्ने छ यहाँ र माथिको।
ठाडो हुँदैन थियो।
ठाडो? यस्तै छ दुईटा। तिनवटा भन्दा सक्नुहुन्न, गरौँ छ कसो?
तिनवटा त मौका हुन्छ नि।
एउटा सानो के को लगाइदिन्छु। ल। आमा र म चाहिँ एक लट दाउरा पुऱ्याएर आइसक्यौँ साथीहरू। हो कि दुईचोटि हो मम्मी? दुईचोटि दाउरा पुऱ्याएर आइसक्यौँ साथीहरू। अघि आएर बाटो चाहिँ यस्तो हिलो छ यहाँ, तपाईँहरूले देख्न सक्नुहुन्छ। यो गम्बुट बिना चाहिँ कामै गर्नु गाह्रो छ साथीहरू हिलोमा चाहिँ। अनि मम्मी र म चाहिँ दाउरा बोकी हिँड्दैछौँ है साथीभाइहरू। यस्तै छ जिन्दगानी, गाउँले जिन्दगानी क्या साथीहरू। र चाहिँ जिन्दगीमा दाउरा बोक्ने च्यालेन्ज चलिरहेको छ। तपाईँहरूको जिन्दगीमा के चलिरहेको छ भन्नु है कमेन्टतिर साथीभाइहरू। त्यस्तो हो कुरो। अब यहाँ अघि दाउरा अलिक धेरै थियो, हामीले दुई दुईचोटि लगिसक्यौँ मम्मी र मैले चार भारी। अनि अब यो लानु आँटिरहेको छु। मम्मी, अहिले ठुटा लानु कि मसिना लानु? हो। के भन्तिस अरे? खोइ पात बजाउनु त फेरि।
कस्तो बजाउनु?
बजाउनु न। यहाँ चाहिँ हाम्रो मम्मीले पात बजाउँदैछ साथीहरू। घर आइपुग्यौँ साथीहरू। उफ। यो चाहिँ चिर्नै बाँकी छ। घरमा ल्याइसकेपछि त यसो ठोकठाक गरेर पोल्दा पनि हुन्छ साथीहरू, त्यही भएर ठुट्टै बोकिदिएको मम्मी र मैले चाहिँ यस्तो गरेर। उफ। हामी चाहिँ यहाँ फेरि गाईहरूलाई अनि यो बाछालाई अनि त्यस पछाडि उसलाई पानी दिन आएको छौँ। यो चाहिँ तर्सिन्छ हौ। पानी दिन लागेको साथीहरू यहाँनिर भाँडाहरूलाई।
मम्मी र म चाहिँ दाउरा दुई चार भारी बोकेर अनि म चारो खोज्नु जाँदैछु साथीहरू। यो चाहिँ डराउँछ क्या मसँग छुने मुने। यसको नाम के हो मम्मी? कहाँ छ गाजलु? ओ यहाँ हेर त गाजलु, खोइ गाजल? ए यहाँ रहेछ यसको गाजल, मैले थाहा पाएँ गाजलु। साथीहरू अब चाहिँ रात परिसकेको छ। मैले जे जे काम गरेँ त्यो चाहिँ हजुरहरूलाई खिच्दै देखाइरहेको छु। अनि आज चाहिँ होइन साथीहरू, हाम्रो गाउँमा चाहिँ सुँगुर काटेको छ। आज भोलि सुँगुर काटिरहेको छ क्या साथीहरू। भनौँ अस्ति भर्खर त्यस्तै 10-15 दिन अगाडि काटेको थियो होला सुँगुर, फेरि काट्नु भएको रहेछ। आज मासु ल्याइदिनु भएको छ हाम्रो घरमा चाहिँ। अनि अघि आमाले लिएर आउनु भएको थियो। अनि त्यही भएर म चाहिँ यहाँ आज सुँगुरको मासु पकाउन आँटिरहेको छु। अनि त्यसको लागि चाहिँ साग चाहिँ आवश्यक पर्ने भएर यहाँ म टनेलो बारीमा आएको। एउटा मात्रै टमाटर पनि रहेछ साथीहरू। अनि आएको यहाँ मसिनो धनियाँहरू भर्खर ठुली हुँदैछ र चाहिँ भर्खर फल्दैछ हो साथीहरू यहाँनिर। तर साग चाहिँ यतिको राम्रै छ हाम्रोमा चाहिँ, जे होस् ठुल्ठुलै छन्। अनि म चाहिँ यही साग टिप्नुलाई आइरहेको छु साथीहरू। कस्तो पहेँलो पहेँलो भइगएछ साग त। अनि हाम्रो चाहिँ यति मात्रै घर बनेको छ अहिले, 2 दिन भयो होला उहाँहरूले रेस्ट गर्नुभएको। अनि यति बनिसकेको छ हाम्रो घर चाहिँ साथीहरू। त्यहाँ बरन्डाको सेप निक्लेको छ त्यति। अनि अरू चाहिँ यस्तै छ। म चाहिँ एउटा मात्रै टमाटर अनि यो रायो साग लगेर जाँदैछु। अब ट्याक्क सुँगुरको मासुमा लगाएर खाने हो साथीहरू है त। यस्तो छ ठुलो यहाँ बरन्डा बन्दैछ साथीहरू। यो साइडबाट चाहिँ यस्तो देखिँदो रहेछ। यहाँ चाहिँ रहेको छ सुँगुरको मासु, मम्मीले अघि काटेर राख्नुभएको रहेछ। बलियो बलियो रहेछ सुँगुर त साथीहरू। यसलाई चाहिँ उसिनेर खाने हो। सुँगुरको मासु र सागको एकदमै यिनीहरूको कम्बिनेसन एकदमै राम्रो छ साथीहरू है। सुँगुरको मासुमा साग बिना चाहिँ मलाई चाहिँ एकदमै अधुरो लाग्छ। अनि हामी चाहिँ 3जना मात्रै हो नि त, आपा आमामा, अनि त्यही भएर मैले थोरै मात्रै काटेको छु। कस्तो राम्रो छ मासु हो, कस्तो राम्रो छ मासु के, त्यस्तो साह्रो बलियो पनि होइन, त्यस्तो साह्रो लुते पनि होइन, ठिक्कको छ। अनि यहाँ साग चाहिँ मैले चाहिँ रेडी गरिसकेको छु साथीहरू। अब यसलाई चाहिँ पर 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 भुट्ने हो साथीहरू, अनि भुटेर चाहिँ उसिन्ने हो भनौँ न। हाम्रो घरमा चाहिँ सबैको दाँत फेरि बलियो बलियो छ क्या साथीहरू, त्यही भएर उसिन्नुपर्छ कि, आपाको लागि उसिन्नै पर्छ। त्यही भएर चाहिँ यहाँ हामी चाहिँ मासु जहिले पनि उसिन्छौँ। अनि यहाँनिर चाहिँ रेडी भइसकेको छ, मैले रेडी गरिसकेको छु यहाँनिर। अब टक्कसँगले पकाउने हो है त। तेल पनि तातिसक्यो होला। यहाँ चाहिँ हाम्रो साथीहरू उयो बन्दैछ सानो कराईमा। यहाँ छ ढेँडो साथीहरू। अनि सुँगुरको मासु मैले रक्ती ल्याएर बसाइराखेको छु, आगो मजाले बल्दैछ होइन साथीहरू। के गर्नु, खानै पर्यो सुँगुरको मासु। One of the most favorite हो मेरो चाहिँ फेरि साथीहरू सुँगुरको मासु चाहिँ।
ढेँडो मस्काउँदा चुलै
ल, चुलै भत्किएछ नि। एकदम फेभरेट हो साथीहरू, रहिनी पर्यो होइन, सुँगुरको मासु त छोड्ने भएन साथीहरू।
फेरि। मात्रै खान्छ।
आमाले चाहिँ यहाँ गुन्द्री बुन्नु हुँदैछ साथीहरू, खाली टाइममा बसेर।
गुन्द्री पिरा हो नि।
सरी गाइज, के बुन्नु हुँदैछ अरे?
पिरा।
आमाले चाहिँ यहाँ पिरा बुन्नु हुँदैछ साथीहरू। यहाँ चाहिँ मासु पाक्दैछ, हामी चाहिँ पर्खेर बसिरहेको छौँ होइन।
अनि यहाँ रक्ती लगाएको छ, अघि चाहिँ मैले लाउनु बिर्सेछु, अनि त्यही भएर यहाँ पर्खेर बसिरहेको छौँ। अनि साग पनि लाउनु बाँकी छ, अब लगाएर टक्कसँगले खाने हो है त साथीहरू।
ढिँडोसँग पो खाने त मजाले।
र हाम्रो चाहिँ तातो तातो भात र सुँगुरको मासु यस्तो ठुल्ठुलो पिस पाकिसकेको छ साथीहरू। अनि अब चाहिँ हामी चाहिँ यहाँ खान आँटिरहेको छौँ है त। जाडोमा सुँगुरको मासु एकदमै तातो तातो हो है त साथीहरू। सिसिसी। खोर्सानी खानु पऱ्यो भन्ने थियो, म चाहिँ यहाँ खल्तीको खोर्सानी खान आँटिरहेको छु। यहाँनिर टक्कसँगले साथीहरू। कोदोको ढेँडो। म त जहिले अर्को अकबरे खोर्सानी। गाउँघरको सुँगुरको मासु एकदमै मिठो हुन्छ साथीहरू। त्यही माथि मलाई सुँगुरको मासु त वान अफ the best मासु हो सबैभन्दा। पानी खानुहुन्छ?
हुन्छ।
गुवाम गुवाम यति यति खाने हो अनि मात्रै खाए जस्तो हुन्छ है साथीहरू। खानु त गुवाम गुवाम। के गर्नु साथीहरू, खानै पर्यो भने त। भन्नु।
के गर्नु साथीहरू, खानै पर्यो भन्नु न।
भन्नु न। भन्नु त।
के गर्नु साथीहरू, यत्रो चोक्टा पकाइरहेको छ, खानु पनि पर्यो होला, पाएको त होला नि।
पाएको के मजाले यस्तो छ होइन? पाएको? पाकी गर्नु। एक सिटी बढी लगाएको चाहिँ धेरै पाकी जान्थेछ नि मम्मी।
एक गाँस खाँदै अलग्ग पार्ने रहेछ अब। सुँगुरको मासु त धेरै खानु पनि सकिँदैन।
भैँसीको चाहिँ खानुहुन्छ? बोसो बोसो। तातो भयो क्या नि। गाइज, हामीले चाहिँ आज चाहिँ सुँगुरको मासु अनि साग अनि अकबरे खोर्सानी एकदमै मजाले खाइसकेको छौँ र आजको भ्लग चाहिँ मेरो यति नै थियो। अन्तिमसम्म हेरिदिनु भएकोमा एकदमै धेरै धेरै धन्यवाद हामी राई सिब्लिङको तर्फबाट। अनि भन्दै भिलेज भ्लग, ऱ्यान्डमली भ्लग चाहिँ मेरो यस्तै छ होइन, के कस्तो भयो कमेन्ट मार्फत हामीलाई सल्लाह सुझाव दिनु सक्नुहुनेछ। अनि नयाँ हुनुहुन्छ भने हाम्रो च्यानललाई सब्सक्राइब गरिदिनु होला भन्दै आजको भ्लगबाट छुट्टिन चाहन्छौँ। Bye bye guys, see you next vlog.